एन्ड भ्युजको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा पनि हामी राजनीतिक विषयलाई उठान गर्न गइरहेका छौँ, किनभनेदेखि सबै नीतिको नीति नै भनेको राजनीति हो। जबसम्म राजनीति ठिकठाक ढङ्गबाट अगाडि बढ्दैन तबसम्म मुलुकले गति लिन सक्दैन। तर हाम्रो नेपालीहरूको नियति भनेरै भन्नुपर्छ राजनीति। 2007 सालदेखिको कुरा गरौँ, किनभनेदेखि विकासक्रम, हाम्रो नेपालीहरूको विकासक्रम, राजनीतिक विकासक्रम भनेर हामीले मापकको रूपमा 2007 साललाई राख्छौँ। 2007 सालदेखि वर्तमान राजनीतिक व्यवस्थासम्म पनि कुनै पनि राजनीतिक व्यवस्थाले हामीलाई सही निकास दिन सकिरहेको अवस्था भनिरहेको छैन। अनि कहिले हुन्छ त मुलुक विकास? आज यसै विषयमा हामी केन्द्रित रहन गइरहेका छौँ। छुट्टा छुट्टै पार्टीमा पुगिसकेपछि पनि, सर्वोच्चले निर्णय गरिसकेपछि पनि तिमीहरू सँगै बस्न सक्दैनौ, अलग अलग बन्नु, तिमीहरू आफ्नै आफ्नै खेमामा जानु भनेर भनिसके तापनि, गइसके तापनि एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने राजनीतिक दाउपेच, राजनीतिक खिचातानी भने अझैसम्म पनि कम हुन सकिरहेको छैन। एकातिर केपी शर्मा ओलीले आरोप लगाइरहने, अर्कोतिर प्रचण्डले आरोप लगाइरहने। प्रचण्डले आज त आरोप लगाइ नै दिइसके कि गम्भीर आरोप लगाइदिएका छन्। 20-25 वर्षदेखि त ओलीलाई विदेशीहरूले नै पालन पोषण गरेको, अनि कहाँबाट आउँछ राष्ट्रभक्ति भन्ने किसिमको चाहिँ बयान दिएका छन्, भन्ने किसिमको चाहिँ आरोप लगाएका छन्। सँगै हुँदाखेरि विभिन्न किसिमले एकले अर्कालाई माया गरेको भाव स्वरूप त्वमेव सर्वम मम देव देव भन्ने एउटा संस्कृतमा श्लोक छ, त्यस्तै हिसाबले एकले अर्कालाई देवत्वकरण गर्न पनि पछि नहट्ने यही राजनीतिक नेतृत्व, यही राजनीतिक वृत्तका शीर्ष नेताहरू जब छुट्टिसकेका छन्, अहिले भने काटाकाटको अवस्थामा पुगिरहेको अवस्था चाहिँ रहेको छ। यसले सम्भवतः नेपाली जनतालाई धेरै नै निराश तुल्याइरहेको छ र हामी पटक पटकको खबरदारी पनि यही कार्यक्रमको मार्फतबाट गर्दैछौँ र तपाईँहरूको विचार समेटेर आम नेपाली दर्शकहरू, आम नेपाली सर्वसाधारणले हाम्रो राजनीतिक वृत्तलाई कुन रूपमा लिइरहेका छन्, तपाईँहरूको विचारलाई पनि हामीले सम्बन्धित निकायसम्म पुर्याउने प्रयास यति बेला गरिरहेका छौँ। आउनुहोस्, प्रचण्डले नै लगाएको आरोपलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि हामीले प्रस्तुत गरिसके पश्चात यहाँहरूको टेलिफोन हामी लिनेछौँ।
तत्कालीन नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आरोप प्रत्यारोपका कारण प्रतिनिधि सभा विघटन हुँदै पुनः स्थापना र नेकपाको एकीकरण नै भङ्गसम्मको संवैधानिक र राजनैतिक सङ्कट मुलुकले बेहोर्नु पर्यो। एक हुँदा मिल्न नसकेका यी दुई पात्रलाई अदालतले छुट्याइदिएपछि पनि शान्त हुन सकेका छैनन्। बरु आफ्नो अस्तित्व जोगाउनका लागि अर्कोलाई सकाउने सम्मका गतिविधि चलाइरहेका छन्। अदालतको फैसलाले माओवादी केन्द्रकै अध्यक्षको हैसियतमा फर्काइदिएका दाहालले त्यसकै निरन्तरता स्वरूप आइतबार प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप लगाए। 20-25 वर्षदेखि ओलीलाई विदेशीहरूले पालित पोषित गरेको भन्दै दाहालले संविधान मास्न विदेशीले ओलीको प्रयोग गरेको आरोप लगाए।
केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै। 20औं 25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्।
ओलीलाई तह लगाउन केही दिन अघि मात्रै 19 पृष्ठे बम प्रहार गरेको बताएका दाहालले आइतबार प्रधानमन्त्री ओलीलाई विदेशीको कठपुतलीका रूपमा अर्थ्याएका हुन्। तर केही दिन अघि मात्रै दाहालले भारतलाई कम्फर्टेबल हुने गरी सरकार बनाउने खालको अभिव्यक्ति दिएपछि ओलीले दाहाललाई भारतको इसारामा चल्ने गरेको आरोप लगाएका थिए। यद्यपि नेपाली राजनीतिमा नेताहरूले विरोधीलाई विदेशीको गुलाम बनाउने संस्कार पुरानै हो। विदेशीले जुटाइदिए जुट्ने, फुटाइदिए फुट्ने नेपाली राजनीतिको भविष्य अहिले पनि विदेशीकै हातमा परेको छ।
आफ्ना चाहिँ क्षमता नभएर पनि हो, आफ्नो क्षमता नभएर फुट्छन्, अनि आफ्नो क्षमता अर्काको गोटी बनेर पनि फुट्छन्, विदेशी शक्तिको गोटी बनेर पनि फुटेका छन्। आफ्नो क्षमता नभएपछि अर्काको गोटी बन्नु पर्यो, अर्काको मोहरी भन्दाखेरि अर्काले फुटाइदिन्छ। जुटाउने बेला कहाँनिर त्यो पनि जुटाइदिन्छ, फुटाउनु पर्ने कहाँनिर त्यहाँ बेला फुटाइदिन्छ, किनभने उसको स्वार्थमा जान्छ त्यो चाहिँ।
पार्टीभित्र ओलीले जालझेल गरेको भन्दै विधि पद्धतिको हत्या गर्न थालेपछि विद्रोह गरेको दाहालको दाबी छ। तर आफ्नै पार्टीका नेताहरूले पीठ फर्काइदिएपछि दाहाल अहिले एक्लिँदै गएका छन्। यता एमाले बिउतिएपछि ओलीले पार्टीभित्र निषेधको राजनीति गर्दै शक्ति आफ्नो हातमा लिने काम गर्दै आएका छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
हामीले भनिहाल्यौँ दर्शकवृन्द, कुनै समय त्वमेव सर्वम मम देव देव भनेर एकले अर्कालाई देवत्व ग्रहण गर्नको लागि पछि नहट्ने यी नै राजनीतिक नेतृत्व, यी नै राजनीतिक दलका नेताहरू अहिले भने एकले अर्कालाई काटाकाट मारामारको अवस्थासम्म पनि पुगिसकेको अवस्था चाहिँ रहिरहेको छ। यो दृश्य तपाईँ हाम्रो माझमा छर्लङ्गै छ। आज किन यस्तो अवस्था चाहिँ सृजना भयो? किन प्रचण्डले आज यस्तो किसिमको चाहिँ विषयलाई चाहिँ ओकालिरहेका छन्, यति गम्भीर आरोप लगाइरहेका छन्? के साँच्चै नै उनी एक्लिनु परेकोमा एउटा पीडाबोध भइरहेको हो अथवा चाहिँ यो विषयभित्र तथ्यपरकता पनि छ? यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शक यति बेला आइसक्नु भएको जानकारी मैले प्राप्त गरेको छु। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, ज्ञानप्रसाद भूषाल बोनापाई खराखातीबाट।
हजुर भूषालजी, ल भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ प्रचण्डको यस्तो अभिव्यक्ति?
अब यो विचार त अथवा छर्लङ्ग छ, प्रचण्ड एक्लिन गएको एउटा पीडा पनि हो। र अर्को कुरो के भने अब हाम्रा कमरेड प्रचण्डले 2052 सालमा माओवादी युद्ध सुरु गर्दाखेरि के के कार्यक्रम, के के नीति सिद्धान्त विचार लिएर निस्केका हुन्, उनका दस्तावेजहरू, उनका पार्टीका दर्शनहरू के के थिए हाम्रो सामने छर्लङ्ग छ। र 62-63मा आउँदाखेरि उहाँका त्यही दर्शन सिद्धान्त नीति कार्यक्रम कहाँ पुगे भन्ने पनि नेपालीको सामने छर्लङ्ग छ। र यही अहिले जसलाई ओलीलाई या अथवा नेकपा एमालेलाई गाली गर्नुहुन्छ उहाँले, अब ओली सरकार या त नेकपा एमाले प्रतिक्रियावादीको हो, दक्षिणपन्थी हो, कम्युनिस्ट विचारधाराबाट बाहिरिएको पार्टी हो, यो पार्टीमा कम्युनिस्ट नामको सिद्धान्त नीति केही पनि छैन, यो दलाल पुँजीपतिको नेतृत्व गर्ने हो, यसले दलाल पुँजीपतिहरूलाई साथमा लिएर हिँड्ने पार्टी हो भन्ने उहाँ हिँड्नु भएको अहिले उहाँले आरोप लगाउनु पर्दैन। र यो कुरो अब प्रचण्डजीले अब 10 वर्ष युद्धकालमा के के गर्नुभयो, त्यसपछि आएर आफ्नो नेकपा माओवादी छँदा पनि सरकारमा पनि जानुभयो र उहाँका क्रियाकलापहरू कामहरू हामी नेपाली जनताले देखेकै हो। अब यो पार्टी माओवादी नरहने भयो, उहाँकै क्रियाकलापले गर्दाखेरि माओवादीलाई खतम पार्नुभयो र अब यो माओवादी नै रहन्न भनेर फेरि एमालेमा गएर पार्टी एकता गर्नुभयो र एमालेलाई पनि फुटाउनु भयो। म त उहाँलाई के भन्न चाहन्छु भने यो एउटा पहिलो कुरो त उहाँले नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने छोडेर अरू केही नाम राख्दा हुन्छ। उहाँले कम्युनिस्टको नीति सिद्धान्त विचार कम्युनिस्ट लाइनबाट चल्ने हो भने मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा कहाँ छन् उहाँले खोज्नुपर्छ। र उहाँको जुन स्कुलिङ हो, उहाँको कम्युनिस्टको स्कुलिङ भनेको नेपाल कम्युनिस्ट पार्टी मसालबाट सुरु भएको हो र उहाँले त्यसलाई छोडेर कति ठाउँ छलाङ मार्दै, कतिसँग को वनवासी गर्दै, कतिलाई धोका दिँदै, कतिलाई फाल्दै आउनुभयो र अझै पनि उहाँले राजनीति गर्ने या त अब उहाँको राजनीति खत्तम भइसकेको छ, उहाँले राजनीति छोडेर सन्यास लिए हुन्छ। अझै पनि राजनीतिक विचार छ भने फेरि उहाँले नयाँ स्कुलिङ सुरु गर्न पुरानो नेपाल कम्युनिस्ट पार्टी मसालमा गएर सामान्य कार्यकर्ताको सदस्यता लिएर फेरि कम्युनिस्ट मार्क्सवाद, लेनिनवाद र माओवाद विचारधाराको अध्ययन गरेर फेरि कम्युनिस्ट कसरी चलाउने, कम्युनिस्ट के हो भनेर उहाँले बुझ्न पर्ने आशा देख्छु म।
हजुर, हस्, धेरै धेरै धन्यवाद। कम्युनिस्ट सिद्धान्तको धज्जी उडाइदिएका छन् हाम्रै देशका कम्युनिस्ट भनिएका, आफूले आफूलाई खरो रूपमा खारिएको कम्युनिस्ट भन्ने नेताहरूबाटै अभिव्यक्ति यहाँहरूको हामी लिने प्रयास गरिरहेका छौँ। हाम्रै देशमा बस्छन्, नेपालमै बस्छन्, नेपालीहरूकै पसिना खान्छन् र गुणगान गाउँछन् छिमेकीको। यस्तै छ हाम्रो नियति। कम्फर्ट जोन, नेपालीहरूलाई कम्फर्ट जोनमा लाने सरकार निर्माण गर्ने भनेर भनिन्छ, तर कम्फर्ट जोनको कुरा हुन्छ। भारत कम्फर्ट जोनमा बस्छ कि बस्दैन, भारतलाई कतिको चाहिँ सहयोग हुन्छ अथवा कस्तो किसिमको चाहिँ चाइनाको लागि चाहिँ कम्फर्ट जोनको सरकार बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने किसिमका चाहिँ विषयहरू आफ्नो दिमागमा राखेर चाहिँ काम गर्छन्। आउनुहोस्, यहाँहरूको विचार हामी लिने प्रयत्न यति बेला गरिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? हेलो,
हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म लम्साल, गङ्गाराम लम्साल।
हजुर, हजुरको शुभ नाम के भन्नुभयो, अलि बुझिएन।
हजुर, मेरो गङ्गाराम लम्साल हो।
हजुर गङ्गारामजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
म बर्दियाबाट
बर्दियाबाट। गङ्गारामजी, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
बोल्दैछु। हजुर,
हजुर के छ तपाईँको विचार, के छ आजको यस विषयमा?
विचार के गर्ने, अब हामीले बोलेर हुने कुरा त केही छैन, तर देखेको कुरा, अन्याय कुरा त हजुर, अन्याय कुरा त मैले भन्न पाउनु पर्यो।
हजुर के छ भन्नुहोस्, तपाईँको विचार के छ?
यो जति चाहिँ यो कारोबार चलेको छ, यो हामीलाई यो बेकुफ बनाउने कुरा मात्रै छ नि। थाहा छ सबै, हातका चुनालाई हेर्नु पर्दैन।
हजुर कृपया हामी दर्शकवृन्द यहाँहरूलाई के आग्रह गर्दछौँ भनेदेखि तपाईँहरूले विचार राख्नको लागि तपाईँहरूले टेलिफोन गरिरहँदाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई चाहिँ म्युट गरिदिनु हुनको लागि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ, ताकि तपाईँ हाम्रो संवाद सुचारू ढङ्गबाट सही ढङ्गबाट चाहिँ अगाडि बढोस्। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म केपी चौधरी बोलेँ कैलालीको धनगढीबाट।
हजुर केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ?
यसमा चाहिँ मेरो खुल्ला के अरे किताब जस्तो मैले चाहिँ प्रष्ट रूपमा भन्नु परेपछि अब जुन विषय अहिले तपाईँ स्क्रिनमा देखाउनु भयो नि, यो के छ भनेपछि नि विक्रमजी, यो हजुरको यो देशभरिमा जति टिभी छ नि, यो टिभी चाहिँ नेपालीहरूले लगानी लगाएर किनेका हुन्। यसको रिपोर्ट चाहिँ तपाईँको यो देशदेखि बाहिर छ। तपाईँलाई जुन फिल्म हेर्नु मन लागेको छ तपाईँले हेर्नु पाउनुहुन्न, उनीहरूले जुन फिल्म लगाउँछ त्यो फिल्म हेर्ने एउटा पार्ट रह्यो। अब रह्यो पुष्पकमल दाहालजीको जुन छ नि, यो पुष्पकमल दाहालले चाहिँ यो मुलुकलाई चाहिँ साँच्चै भन्नुहुन्छ भनेपछि मैले विगतको दिनमा पनि भनेको थिएँ, यो नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, यी तिनटै बदमास हुन्।
हो हो
पञ्चहरू पनि बदमास थिए, राणाहरू पनि बदमास थिए, तर बदमास मध्येमा को कम बदमास छ र को बढी बदमास छ भन्ने कुरो एउटा रह्यो। त्यसमध्येमा तपाईँको अब रह्यो कुरो के भन्नुहुन्छ भनेपछि केपी ओलीले यो संसदलाई विघटन गर्नु उसको गल्ती थियो। अनि त्यहाँदेखि तपाईँको रह्यो कुरो के भने पुष्पकमल दाहालले यो विभिन्न जातको कुराहरू गरिराख्नु भएछ नि।
हजुर
मलाई लाग्छ तपाईँहरूलाई पनि सम्झना होला, म हुन त तपाईँहरूसँग फेरि समय पनि छैन, म थोरै कुरो राख्छु मात्रै। तपाईँहरूलाई पनि सम्झना होला, विगत आजभन्दा 25 वर्ष अगाडि उहाँले जनयुद्ध उहाँहरूको भाषामा जब सुरु गर्छु भनेर घोङ्गारूको डन्डा लिएर हिँड्नु बेलामा उहाँले काया पलट गर्छु भनेर हिँड्नुभएको हो। तर हामीले के बुझेको थियौँ, नेपाली जनताले के बुझेको थियो भने बिना मौसमको बिना बादलको पानी भयो भने त्यसको असर रहँदैन है भनेर भन्दा भन्दा पनि उहाँले हामी काया पलट गरेर देखाउँछु भन्नु।
हजुर
आखिर उहाँहरूले के गर्नुभयो त? 25 बुँदे सहमति कहाँ गर्नुभयो? देशभित्र गर्नुभयो कि देशदेखि बाहिर गर्नुभयो? 12 बुँदे सहमति देशभित्र गर्नुभयो कि 12 बुँदे सहमति भित्र के अरे तपाईँको देशदेखि बाहिर गर्नुभयो?
बाहिर गर्नुभयो।
उहाँहरूले एउटाले केपी ओलीलाई आरोप लाउने, एउटाले पुष्पकमल दाहाललाई आरोप लाउने, एउटाले तपाईँको के छ भन्नुहुन्छ भने कि नेपाली काङ्ग्रेसलाई आरोप लाउने। त्यो आरोप लाउने र के अरे नेपाली जनतालाई बेकुफ बनाउने कुरो एउटा रह्यो। तर सत्य कुरो के हो भन्नुहुन्छ भने यी सबै दलाल हुन्। यी दलालहरू भएकै कारणले तपाईँको के छ भन्नुहुन्छ भने मुलुकलाई बर्बाद जसरी भए पनि यिनीहरूले मुलुकलाई बर्बाद गर्छन्।
हजुर
अब अन्तिम निचोड यिनीहरूको के छ भनेर भन्नु मसँग तपाईँ सोध्न चाहनुहुन्छ र नेपाली जनताले बुझ्न चाहन्छ भनेपछि अन्तिम यिनीहरूको लक्ष्य अब के हो भन्नुहुन्छ भनेपछि यो एमसिसी कसरी पास गर्ने भन्ने एउटा कुरो रह्यो। त्यहाँदेखि भएन भनेपछि भारतको सहारा लिएर प्रधानमन्त्री को टिकिराख्ने भन्ने कुरो रह्यो। यो दुईटाको यिनीहरूको तपाईँको ज्वारी चलिरहेको अवस्था रहेको छ।
हजुर
अब यो दुईजनाको ज्वारीको कारणले गर्दा तपाईँको नेपाल र नेपालीले दुःख पाउँछ भन्ने कुरो निश्चित छ।
त्यसमा तपाईँ हामी पनि त्यसमा पर्छौँ। अब आज तपाईँको नेपाली जनताको टाउकोमा ऋण भनेको हिजो 7,000 थियो, अहिले 50,000 पुगेको छ।
पुगिसकेको छ।
50,000 रुपियाँ ऋण एउटा नेपालीको टाउकोमा तपाईँको भारी बोकाएको छन्। उनले विकास गरेको हुन्, विनाश गरेको यो देशलाई। त्यसले गर्दा मलाई लाग्छ यो शीर्षक नेता भनाउनेहरू जति छ नि यो पहिलो पिँढीका, मलाई लाग्छ नेपाली जनताको एउटा चाहना के छ भने उहाँहरूले सके अन्यथा नलागेको खण्डमा उहाँहरूले आत्महत्या गरे हुन्छ।
पहिलो पुस्ता।
आत्महत्या गरेर यो मुलुकलाई निकास दिनुपर्छ। मुलुकभन्दा ठुलो चाहिँ यिनीहरूको जीवन होइन।
हजुर हजुर केपीजी, आहा,
त्यसले गर्दा उहाँहरू आत्महत्या गरेर यो मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने चाहिँ मैले यति मात्रै थोरै कुरो राखेँ।
हजुर, आहा, हजुर, हस्, आहा हा, हस्, धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल।
दर्शकवृन्द, हामी निरन्तर रूपमा यहाँहरूको पनि टेलिफोन सम्पर्क लिने प्रयास गरिरहेका छौँ, यहाँहरूको पनि विचारलाई हामीले समेट्ने प्रयास गरिरहेका छौँ ताकि हाम्रो आवाज, हामी नेपाली आम नेपाली सर्वसाधारणको आवाज सम्बन्धित निकायसम्म पुगोस् र केही गलत गर्नुभन्दा अगाडि घचघचियोस् भन्ने मात्रै हाम्रो एउटा कामना रहन्छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
ए हजुर नमस्कार।
नमस्कार महादेवजी, आजको यस विषयमा तपाईँको विचार?
ए हजुर, मैले त टिभी नै हेर्नु पाएन, के विषय हो थाहै पाइनँ।
आज तपाईँले सुनिहाल्नुभयो होला, प्रचण्डले चाहिँ आरोप लगाएका छन्, यी चाहिँ गम्भीर आरोप लगाएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई, यी चाहिँ 20-25 वर्षदेखि नै नियमित रूपमा चाहिँ विदेशीहरूद्वारा नै पालित पोषित व्यक्ति हुन् भन्ने किसिमको चाहिँ आरोप लगाएका छन् भने आफूले पनि कुनै समयमा विदेशीको कम्फर्ट जोनको कुरा चाहिँ गर्नुभएको थियो। यही विषयमा आज हामी केन्द्रित रहिरहेका छौँ। यो कतिको तथ्यपरक हो अथवा चाहिँ एक्लिनु पर्दाखेरिको पीडा मात्रै हो?
अब यस्तो छ हजुर, के छ भने नि,
हजुर
अब 2.5 वर्ष खप्नु सक्नु भएन होइन, 2.5 वर्ष खप्नु सकेन, त्यसको पछाडि पनि के राज छ त्यो कुरो हामी बुझ्दैनौँ, किनभनेदेखि हामी राजनीतिक विश्लेषक त होइन, होइन।
हजुर
र अर्को कुरो के छ भनेदेखि जुन तपाईँको यो हाउस विघटन गर्नुभयो नि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले, त्यतिखेर हुरी बतास ल्यायो, यसो गर्यो त्यसो गर्यो, भएभरको मान्छेलाई भेडा बाख्रा जस्तो जनजातिलाई रोडमा उतार्यो। जनजातिलाई रोडमा उतारेको हो नि त, सबै मान्छे त गएको होइन।
हजुर
जनजातिलाई चाहिँ रोडमा उतारे, रोडमा उतारेर के के न गर्छु भनेर सबै भयो। तर अदालतले के गर्यो भनेदेखि फैसला गरिदियो, यो पूर्ण जीवित बनाइदियो होइन। पूर्ण जीवित बनाइसकेपछि अब यहाँ समस्या के छ भनेदेखि अर्कोतिर राजीनामा दिनु पर्छ भन्ने पुरा जोरदार आवाज छ, ठुलो स्वरमा छ।
आहा
तर जुन समर्थन उहाँले दिनुभएको छ त्यो फिर्ता लिनु किन हिचकिचाइराख्नु भएको छ? यो हिचकिचाउनुमा तपाईँको फेरि अर्को द्वन्द्व होला जस्तो छ। किन भन्नुहुन्छ भनेदेखि जतिखेर हाउस विघटन गर्यो त्योभन्दा भयावह तपाईँको अदालतले फैसला गरेर पार्टी नै कहाँ न कहाँ पुग्यो, अहिले त्यो सम्हाल्नु गाह्रो छ।
हो फुटाइदिए।
अब यो समर्थन फिर्ता लियो भनेदेखि योभन्दा पनि भयावह केही हुन्छ कि, यो एउटा मेरो त्यो तर्क छ। अर्को कुरो के छ भनेदेखि राजपा र काङ्ग्रेसलाई चाहिँ जोकर बनाउनु खोजेको हो कि होइन, यिनीहरू फेरि हामी एकै हौँला, यिनीहरूलाई चाहिँ नाच नचाउँ भनेर गर्नु खोजेको हो कि भनेपछि यो अचम्मको चाहिँ यो राजनीतिक मोड छ। हेर्नुहोस्, यो तपाईँ र हाम्रो भन्दा बाहिरको यो समाजको कुरो छ। तर जति बाहिरको समाज भए पनि जुन मर्यादा र शान थियो त्यो टोकरीमा गइसक्यो। अब त्यो दिन अब जुन 10,000, 50,000, 1 लाख मान्छे रोडमा उतार्छु, यसो गर्छु त्यसो गर्छु भन्ने दिन गइसक्यो। अब त्यो चाहिँ जति सपना हेरे पनि तपाईँको फर्किँदैन। यो कस्तो छ 2 वर्षको, 2 वर्षमा के तारा पल्टिन्थ्यो भन्नुहोस् त। अहिले कति बेकुफ बनाएको छ। हट्नुपर्छ प्रधानमन्त्री भन्छ त हट्नु त 2 मिनटमा। आज पनि तपाईँकै च्यानलमा त्यो के मन्त्री थियो नि हजुरको, उहाँको इन्टरभ्यू चल्दै थियो अघि, बास्कोटाले अर्को च्यानलबाट भन्दै थियो उहाँले चाहिँ समर्थन तान्यो भनेदेखि हामी तयारी छु भनेर।
हजुर हजुर हा हा हजुर हा हा
अब समर्थन नतान्नु पनि एउटा ठुलो यो खेल छ, के खेल हो त्यो थाहा छैन। तर योभन्दा पनि भवायक हुन्छ र जसले भन्छ नि यो फलानो यस्तो, पहिले आफ्नो ऐनामा अनुहार हेरेपछि अनि थाहा हुन्छ।
आहा गाह्रो छ।
बोल्नु सजिलो छ, काम गर्नु हजुर धेरै गाह्रो छ।
आहा हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब त्यति हो हजुर मैले भन्ने।
हामी निरन्तर रूपमा यहाँहरूको पनि टेलिफोनको मार्फतबाट यहाँहरूको विचारलाई समेट्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
यो मजाको छ। मैले सोध्न चाहेँ प्रचण्डज्यूलाई, बाबुराम भट्टराईलाई 40 बुँदे बोकेर गएर इन्डिया दिल्लीमा बसेर 17,000 मान्छे मारे, अनि यिनीहरू 17,000 मानिसको होली खेले, हजारौँ मान्छेलाई विस्थापित बनाए, सयौँ ब्याङ्क लुटे, सयौँ करोडौँ जनताको घरबाट चाहिँ तपाईँको भयभरका सम्पत्ति उठाए, लगेर थन्क्याए। अनि आएर जनतालाई सबै बल्ल बल्ल ल्याइयो। अब वार्तामा ल्याएर ऊ भएपछि के गरे भन्दाखेरि यिनीहरूले अब हामी चाहिँ उसमा आयौँ, हामी चाहिँ अब राज्य दिन्छौँ भनेर यिनीहरू फेटा बाँधेर बाहुनकामा गयो बाहुनको फेटा, शेर्पाकामा गयो शेर्पाको टोपी, राईकामा गयो राईको फेटा गुतेर हिँडे। अनि प्रचण्डले केही गर्न पनि सकेनन् बिचरा। अहिले उहाँलाई डिप्रेसन भएको छ, डिप्रेसन हुँदैछ, सत्तामा पुग्न नपाएर। अब अरूले कमाइरहेका छन्, कमाउन पाइएन। अब बा यत्रो चाहिँ ऊ भइराखेको छ, मेरो थाप्लामा अभियोग लागेको छ, म जेलमा पो बा सडिने हो कि मेरो लाइफ सडिने हो कि जेलमा भन्ने उहाँलाई डर छ, तर्क छ। अनि उहाँले ऊ नेपालको मान्छे हो, केपीले चाहिँ लु इन्डियाले पाले केपीलाई अरे। अनि उहाँ चाहिँ त्यो 12 बुँदे चाहिँ कसका देशमा गरे? त्यो 12 बुँदे गएर इन्डियामा अर्काका देशमा बसेर 12 बुँदे गर्नलाई उहाँलाई यस्तो बोल्न सरम लाग्छ कि लाग्दैन?
हजुर।
उहाँले लुगा लगाएको छ कि छैन? मेरो प्रश्न। यिनीहरू कोही पनि नेपालमा बिपीले जुन भन्थे नि गिरिजा प्रसादलाई हलदार भन्दा माथि चाहिँ जागिर नदिनु भन्थे, तर भाग्यमानी रहेछन् प्रधानमन्त्री धेरै खेप खाए। उहाँ र प्रचण्डले यो देशलाई सखाप पारेको। किन भन्दाखेरि बिपीको सिद्धान्तमा गएको भएदेखि यो देश चाहिँ धेरै उन्नति प्रगतिमा जान्थ्यो। यी यस्तै मान्छेलाई ल्याएर च्यापेर गर्दाखेरि देश उन्नति प्रगतिमा होइन दुर्गतिमा गयो। त्यसकारणले गर्दाखेरि यिनीहरू कुनै पनि उ छैन। यो भाँड भैलो हामी भरममा नपरौँ है। नेपाली जनतालाई बाबुआमा दाजुभाइ दिदीबहिनी संसारभरिकालाई मैले अपिल अनुरोध गर्न चाहन्छु। मैले बारम्बार भनिरहेको छु, यो विदेशीलाई उनीहरूलाई अनुकूलको जे चाहिँ चाहिएको छ त्यो पुरा गर्नका लागि यिनीहरूले भूमिका खेलेका हुन्। उनीहरूलाई पुरा नहुन्जेल यिनीहरूले यस्तै बखारा निकालिदिन्छन्। उनीहरूको जुन माग के छ त्यो पूर्ति हुन्छ नि, पूर्ति भएका दिन यी सबै सुसेलाका भरमा मिल्छन्, एम्बेसी धाउँछन्, एम्बेसडरहरू यिनीहरूका घर घरमा जान्छन्, अनि चाहिँ सिआइबीको मान्छे लगेर घर घरमा राख्छन्, अफिस अफिसमा चाहिँ मन्त्रालयमा हुल्छन्। यिनीहरू राष्ट्रघाती हुन्। त्यसले गर्दा देश बचाउने हो भने राष्ट्रभक्ति जनता अब आधी बेरै लिएर उठाउँ, हाम्रो देश भविष्यमा अन्धकारमा जाने मैले देखेको छु।
हजुर नेत्रजी, हा।
त्यो कारणले बेलैमा नेपाली जनता जाग्नु पर्यो, यो देश बचाउने हो।
हजुर, हा।
म ठाडो शिर गरेर मेरो नेपाल हो, म नेपाली हो, मेरो राष्ट्र मातृभूमि हो भनेर यो मातृभूमिमा टेकेर दुई खुट्टा टेकेर हिँड्ने हामी नेपालीले चाहिँ यिनीहरूलाई बेलैमा बाटो खुल्ला गर्नुपर्छ, बाटो सफा गरेर यिनीहरूलाई बाटो कता जाने कहाँ कहाँ पठाइदिने पठाउनुपर्छ बेलैमा, र यो देश बचाउन सबै उठ्नुपर्छ भनेर म संसारभरि दाजुभाइले म अपिल गर्न चाहन्छु।
हजुर हजुर नेत्रजी, हा।
धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। यति बेला नेपाली जनताले पनि प्रश्न गरिरहेका छन्, 12 बुँदे सम्झौता कहाँ भएको थियो भनेर यति बेला नेपाली जनताले प्रश्न गरिरहेका छन्। एकातिर प्रचण्डले आरोप लगाइरहेका छन्, भनिरहेका छन् 20-25 वर्षदेखि विदेशीद्वारा नै पालित पोषित हुन् प्रधानमन्त्री भनेर भनिरहेका छन् र प्रधानमन्त्री स्वयंले पनि भनिरहेका छन् स्त्री गरेर सर्ट प्यान्ट लगाएर चिटिक्क परेर नरिवलको तेल लगाएर कपाल कोरेर कहाँ गएर बस्नु भएको थियो तपाईँ मुलुकलाई चाहिँ 10 वर्ष सशस्त्र द्वन्द्वमा धकेलेर भनेर प्रधानमन्त्रीले प्रश्न गरिरहेका छन्। र यो प्रश्न नेपाली जनताले पनि गरिरहेका छन्, प्रचण्डलाई पनि र स्वयं प्रधानमन्त्रीलाई पनि। आखिर तपाईँहरू के चाहनुहुन्छ? यही मेसोमा यति बेला हामी रहिरहेका छौँ। हाम्रा कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, देशभक्त बिपी ढकाल वनस्थलीबाट।
देशभक्तजी, ल भन्नुहोस् आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ?
अब पहिला त यी दुवैजनालाई आरोप प्रत्यारोप गर्न छोडिदिनुहोस् भन्छु म, होइन? अब प्रचण्डजीले आरोप लगाउने अस्ति एकता गर्दा त सबैभन्दा प्यारो ओली नै लागेको थियो, अनि ओलीलाई सबैभन्दा प्यारो प्रचण्ड नै लागेको थियो, होइन भने यी सबै आरोप त पहिल्यैदेखिका हुन् नि त, किन एकता गरे?
हो त।
पहिलो प्रश्न उहाँहरूलाई। अब दोस्रो प्रश्न, जुन चिज प्रचण्डले आरोप लगाइराख्नु भएको छ, तपाईँको इन्डियामा बसेर आन्दोलन गर्नुभएको छ 12 वर्ष जमेत, आफ्नो देशको ब्याङ्कहरू लुटेर इन्डियाको हतियार किनेर आफ्नो देशका छोराहरू मार्नुभयो भाइ भतिजा, अनि तपाईँको इन्डियाकोलाई कम्फर्टेबल सरकार बनाउने भन्नुहुन्छ, अनि हर कुरा, अनि जसले इन्डियासँग टक्करको लिएर सीमाको विषय उठाइरहेछ, जसले तपाईँको दिल्लीमा होइन सम्झौता यहीँ काठमाडौँमा गर्नुपर्छ भनेर जसले यहीँ काठमाडौँमा बसेर सम्झौताहरू द्वन्द्वमा लागेका सीके राउत होस् विप्लव होस्लाई ल्याइराखेका छ, ऊ चाहिँ विदेशीको इसारामा, जसले विदेशीलाई कम्फर्टेबल सरकार बनाउँछु भन्ने चाहिँ ऊ चाहिँ नेपाली जनताको इसारामा।
भनिरहेका छन्।
यी हास्यास्पद कुरा गरेर कुनै अर्थ छैन। त्यसले गर्दाखेरि पूर्ण रूपमा अब नेपाली जनताले बुझिसके को विदेशीको इसारामा छ, को नेपालीको उसमा पूर्ण रूपमा। तर फेरि पनि म पहिलोमै आउँछु, केपी ओली होस् या प्रचण्डजी होस्, एकअर्कालाई आरोप लगाउनु अगाडि तपाईँहरूले अस्ति एकता गर्दा त तपाईँहरूलाई दुवै नेता दुवैलाई प्यारो लागेको थियो, अनि अहिले किन एकअर्कालाई आरोप लगाउने? त्यसले गर्दाखेरि साँच्चैकै उहाँहरू गलत हुन्थ्यो अनि तपाईँहरूले किन एकता गरे भन्दा बिदा भए। हस्त नमस्कार।
हजुर, हस्, धेरै धेरै धन्यवाद। एकदमै निकै पेचिलो प्रश्न यति बेला चाहिँ उब्जिएको छ उहाँहरू सामुन्ने नै, ती नेतृत्व भनिएका नेताहरूकै सामुन्ने नै यति बेला प्रश्न उब्जिएको छ। आखिर यो कुरा पहिलेदेखि नै, विगतदेखि नै थाहा थियो भनेदेखि एकता चाहिँ किन गरेको, के स्वार्थको कारणले गर्दाखेरि एक हुनुपर्ने अवस्था आयो र आज के स्वार्थ नमिल्नको कारणले गर्दाखेरि छुट्टिने अवस्था आयो र नेपालीहरूलाई र नेपाली जनको चाहिँ सपनालाई चाहिँ यसरी तुहाइएको अवस्था चाहिँ रहेको छ। आउनुहोस्, कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम के पर्यो होला?
विराटनगरबाट गणेश बाबु तिवारी।
तिवारीजी, भन्नुहोस् तपाईँको विचार के रहेको छ आजको यस विषयमा?
प्रचण्डजीले ओलीजीलाई जुन आज आरोप लगाउनु भएको थियो नि विदेशीको एजेन्ट भनेर, हाँसो लाग्दो कुरा गर्नुभयो। प्रचण्ड जस्तो मान्छेले अहिले त प्रचण्डको इतिहास के हो? किनभने भारतमै बसेर भारतमै खाएर नेपालमा राजनीति गरेका मान्छे हुन्। नेपाललाई तहस नहस पार्ने म सबभन्दा ठुलो भूमिका उनैले खेलेका हुन्। मुक्तिनाथ अधिकारी जस्ता बिचरालाई रुखमा झुन्ड्याउने उनै हुन्। सोझा साझाको जमिन कब्जा गर्ने सामन्ती भनेर 40 बुँदे पेश गरेर बाबुराम भट्टराईले शेरबहादुरलाई 40 बुँदे दिँदाखेरिमा देशको नेपाली जनताको हसिलो मुहार सामन्ती व्यवस्था फ्याँक्नुपर्छ, राजा यस्तो उस्तो भनेर सपना बाँडेर आज देश कहाँबाट कहाँ पुर्याए। आज सामन्तीको परिभाषा के हो, सामन्त भनेको के हो भन्ने कुरो आज उनले नै आफैले भन्नुपर्ने छ। आज ठेकेदारको घरमा बसेर खरबौँ रुपियाँ उनले खाएका छन्। आज सामन्तीको नाममा नेपाली जनतालाई बाँडेको सपनामा नेपाली जनताले के पाए? आज यो 10-12 वर्षदेखि उनी सत्तामा छन् नि, 63देखि त अनि हालीमा हाली छन् नि। आज के भेटेको छ? देश कहाँ पुगेको छ? नेपाली जनताको अवस्था कहाँ पुगेको छ? अनि यस्ता मान्छेलाई पालेर कटबनी लिने, सिन्डिकेट चलाउने मान्छेहरूसँग देश बन्छ? यिनीहरूलाई के अर्थ? यो देशसँग केही सरोकारै नभएको व्यक्ति हुन्। यस्ता नेता पालेर नेपाल कहिले पनि बन्दैन। हेर्नुहोस्, आज ओलीलाई यिनले गाली गरेर चाहिँ पहिले पहिले आफूले हेर्ने।
हजुर
ओली ऊभन्दा त धेरै राम्रो मान्छे हो, प्रचण्डको तुलनामा ओली धेरै राम्रो मान्छे हो। दुईटाको कम्पेरिजन गर्दाखेरिमा है, म ओलीलाई सबै कुरो ठिक भन्दिनँ, तर खराब मध्येमा राम्रो मान्छे हो ओली प्रचण्ड।
हजुर, राम्रो मान्छे छान्नु पर्दा।
तर प्रचण्डले आज जुन सपना बाँडेर आज यो देशलाई उथल पुथल गरे, आज कति अरबौँ खरबौँको बर्बादी गरे भने आज खरबौँ रुपियाँ भरपाई भएको छ त। आज हेर्नुहोस् त देशको कहाँबाट कहाँ पुगेको छ। अब नेपाल रहला कि नरहला भन्ने अवस्थामा भयो। उद्योग धन्दा यहाँको रोजगारीको कुरै छोडिदिनुहोस् अब। भनेपछि यिनीहरू यस्ता नेताले देश बन्छ भनेर यिनीहरूको पछि लाएर यो पार्टी यस्तो, यो दुई तिहाई भएन, यो भएन भनेर पार्टी सार्टी गोली मार्नुहोस् न। पार्टीले के दियो यो देशमा? यो देश त तहस नहस बनाइहाल्यो नि। पार्टी व्यवस्था यो देशमा राजा महेन्द्रले 17 सालमै बनेका थिए, अत भने यिनै पार्टीहरूलाई अत बनेका थिए। राष्ट्रिय तत्त्व उन बहुदलीय व्यवस्था भनेको अत भनेर महेन्द्रले 17 सालमा घोषणा गरेको कुरो आज 17 सालको कुरो आज 77 सालमा नै प्रमाणित भइरहेको छ नि।
हजुर,
देशको कुन अवस्थामा अहिले 21औं शताब्दीमा सबै पढे लेखेका शिक्षित जनतामाथि यिनीहरूले यस्तो शासन गरेका छन् भने 17 सालको कुरा आज किन गर्छन्? राजा महेन्द्रले 15 सालको बिपीलाई फ्याँक्नुको अर्थ पनि त्यही थियो।
काङ्ग्रेसीहरू भन्दैनन् कि बीपीलाई किन हटाइयो, महेन्द्रले यो गर्यो, महेन्द्र तानाशाह भन्छन्।
हजुर तिवारीजी, अलिकति छोटो रूपमा बताइदिनुहोस् है।
महेन्द्रले लादिएको व्यवस्था भन्छ नि, महेन्द्रले ल्याएको व्यवस्थामै उद्योग धन्दा खुले, सबै कुरो देशको चित्रण जुन भएको छ नेपालको, यो पुरुष हुन् महेन्द्र।
हजुर
आज महेन्द्रको उसमा यिनीहरू खाएका छन्, महेन्द्रलाई आज गाली गर्दैछन्, राज संस्थालाई गाली गर्दैछन् भने यस्ता नेताबाट देश बन्दैन। हेर्नुहोस्, यिनीहरूको लागि केही व्यवस्था गरेर अर्को व्यवस्था ल्यायो भने यो देश रहन्छ, यो व्यवस्थाले देश खान्छ।
हजुर तिवारीजी, हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। दर्शक, यहाँहरूको विचारलाई हामीले समेट्ने प्रयास गरेका छौँ आजको यस कार्यक्रममा र निरन्तर रूपमा हामीले यति बेला आवाजको माध्यमबाट तपाईँहरूको बोली, तपाईँहरूको विचारको माध्यमबाट चाहिँ सम्बन्धित निकायलाई, नेतृत्वलाई झकझकाउने प्रयास यस कार्यक्रम मार्फत गरिरहेका छौँ र गरिरहनेछौँ। दर्शक, आजको लागि समय सकिएको छ न्युज एन्ड भ्युजको। हेर्दै रहनुहोला योहो टेलिभिजन। जाँदा जाँदै ओलीको एकाधिकार सम्बन्धी विषयलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि छोड्दै हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
सर्वोच्च अदालतले फागुन 23मा नाम सम्बन्धी विवादको फैसला गर्दै नेकपा खारेज गरिदियो। यससँगै एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए। पार्टी भ्युतिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा भित्र गर्न नपाएको निषेधको राजनीति एमाले भित्र गर्न थाले। पार्टीमा अर्को पंक्तिको सहमति बेगर महाधिवेशनबाट निर्वाचित पदाधिकारी खारेजदेखि विधान विपरीत केन्द्रीय कमिटिमा मनोनयनसम्म एक्लै गरेका ओलीले शनिबार मन नपरेका सांसदलाई कारबाही गर्न सक्ने गरी संशोधित विधान पारित गराएका छन्। प्रधानमन्त्री ओलीकै भाषामा भन्ने हो भने अब कुनै पनि सांसदलाई ओलीको हित विपरीत जान छुट हुने छैन।
पार्टीको नाममा कुनै पनि समानान्तर गतिविधिहरू चल्न सक्दैनन्। त्यसो हुँदा विधान आकर्षित हुन्छ। मैले अघि पनि भने, पार्टीलाई अब हामी अनुशासित जनआधारित पार्टीको रूपमा लैजान्छौँ। हिजो गुटहरूको संयुक्त मोर्चा जस्तो भयो, त्यसै पनि दुईटा पार्टीको एकीकरण भएको थियो, दुईटा धार त छँदै थियो, तर त्यसभित्र पनि अनेकौँ खालका गुटगत क्रियाकलापहरूले गर्दा वास्तवमा एकीकरण अदालतले एक ढङ्गले फैसला गरेर कानुनी हिसाबले अन्त्य गरिदियो, तर वस्तुतः एकता त पहिले नै भङ्ग भएको जस्तो अवस्थामा थियो। त्यो खालको पुनरावृत्ति अब हुँदैन। अब गुटबन्दीलाई अध्यक्षकै भाषामा भन्ने हो भने नो इन्ट्री।
शक्तिमा रहिरहन रुचाउने नेता मध्येका एक नमुना पात्र हुन् प्रधानमन्त्री ओली। त्यसमा पनि उनले गरिरहेका एकलौटी निर्णयका कारण आफूहरू नसमेटिएको गुनासो गर्दै माधव नेपाल पक्ष किनारा लागिरहेकै बेला ओलीमा थप जिम्मेवारी सुम्पिने कदम चालिएको छ। संशोधित विधानले दिएको अधिकार मार्फत प्रधानमन्त्री ओलीले अब नेपाल पक्षका सांसदलाई जति बेला चाह्यो कारबाहीको डण्डा चलाउन सक्नेछन्। त्यसमै टेकेर उनले वरिष्ठ नेता माधव कुमार नेपाल सहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण मागिसकेका छन्। यसअघि उनले गत फागुन 28 गते बालुवाटारमा आफ्नो गुटको बैठक मार्फत नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोज्ने निर्णय गरेका थिए। ओलीले नेकपामा हुँदा आफूलाई साधारण सदस्य समेत नरहने गरी हटाएका नेपालसँग रिस फेरिरहेको देखिन्छ।
प्रधानमन्त्रीले, पार्टी अध्यक्षले एकलौटी निर्णय गर्दै जाने, अर्कोले त्यो मान्दै जाने, त्यसरी चाहिँ एक हातले ताली बज्दैन। प्रधानमन्त्रीलाई नै, पार्टी अध्यक्षलाई नै अहिलेको परिस्थितिमा बढी जिम्मेवारिता दिएको छ नि परिस्थितिले, तर उहाँले नै बढी संयमता, धैर्यता, जिम्मेवार हुनुपर्छ। मेरो अपिल पनि उहाँलाई त्यही छ, होइन? आवेगमा आएर शक्तिको भाषा बोलेर केही अर्थ छैन, होइन? राजनीतिमा कारबाहीले केही पनि हुँदैन, होइन? कसले कसलाई कारबाही गर्ने हो, होइन? त्यस कारण विधिसम्मत ढङ्गले, विधानसम्मत ढङ्गले पार्टी चलाउँ भन्ने हाम्रो भनाइ हो। त्यो भनाइमा नै एकताको सम्भावना पनि हुन्छ।
हाल नेकपा एमालेमा 120 सांसद छन्। त्यसमध्ये ओलीसँग 80 जना र नेपाल पक्षमा 40 जना रहेको दावी गरिएको छ। नेपाल पक्षका 40 मध्ये 15 समानुपातिक सांसद छन्। अब प्रधानमन्त्री ओलीको पहिलो कदम केन्द्रदेखि प्रदेशसम्मका समानुपातिक सांसदको बन्द सूची हेरफेर गर्ने हुनेछ। माधव पक्षका समानुपातिक सांसद हटाएर आफ्नो पक्षकालाई ल्याउने र सरकार टिकाउन प्रयोग गर्ने देखिन्छ। यसो गर्दा नेपाल पक्षका प्रत्यक्ष निर्वाचित सांसद पनि ओलीतिर आउने सम्भावना बलियो हुनेछ। यसबाहेक पार्टी केन्द्रीय कमिटी तथा माताहतका कमिटीमा सदस्यहरूको विदाई, मनोनयन तथा कारवाही, निर्वाचन आयोग र अन्य आधिकारिक निकायमा पत्राचार गर्ने अधिकार पनि ओलीमा मात्र सीमित छ। ओलीले निर्णय गर्न पार्टी कमिटीभित्र राय लिनुपर्ने नभई ढुक्कले आफ्नै विवेक चलाए हुने गरी संशोधित विधान ल्याएका हुन्। तर ओलीको कदमले छुट्टै समानान्तर संरचना र भेला गरिरहेको माधव पक्षको हैसियत के हुन्छ अन्यलपूर्ण छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके Thapa, Kathmandu.
News and भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.